नमस्कार, आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा एडिटिङको लागि चाहिँ केही आवश्यक टुल्सहरु, केही आवश्यक सिस्टमहरु सिकाउन गइरहेको छु। यसमा तपाईहरुलाई म हेडर, फुटर, त्यस्तै गरी page number, section break, page ब्रेकका कुराहरु सिकाउने छु। सर्वप्रथम तपाईहरुलाई म पेज ब्रेक सिकाउन गइरहेको छु, जसमा चाहिँ हाम्रो चाहिँ पेज ब्रेक कसरी गरिन्छ, कन्टिन्युअस पेज ब्रेक कसरी गरिन्छ, त्यस्तै गरी सेक्सन ब्रेक कसरी गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले जहाँबाट पेज ब्रेक गर्न खोजिरहनु भएको छ त्यसको चाहिँ तपाईले इन्डमा चाहिँ पोइन्टर गर्नुहोला। जस्तो मैले यहाँ बिगिनिङबाटै गर्न खोजेँ, बिगिनिङबाटै गरियो भने माथिबाटै गर्नुहुन्छ। जस्तै इन्डबाट तपाईले माउस पोइन्ट गरेर चाहिँ त्यसलाई चाहिँ यहाँ पेज लेआउट मेन्यु छ, पेज लेआउटमा गएर पेज ब्रेक छ, तपाईहरुले यहाँ पेज सेटअपकोमा पेज ब्रेक छ माथि। पेज ब्रेकमा चाहिँ तपाईहरुले page break mark point which on the page end भनेको छ, यो पेजको इन्डमा चाहिँ ब्रेक गर भन्छ। त्यस्तै गरी कोलम ब्रेक, टेक्स्ट ऱ्यापिङ, त्यस्तै next page section, insert section break भन्छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ पेज ब्रेक गर्ने हो भने चाहिँ यसमा चाहिँ तपाईहरुले पेज ब्रेक गरिदिन सक्नुहुन्छ। जस्तो यो हाम्रो पेज ब्रेक भइसकेको छ, यसलाई चाहिँ मैले सो गरेर हेर्दा पेज ब्रेक देखाइसकेको छ। अब तपाईहरुले पेज ब्रेक गर्दा यो कन्टिन्युअस पेज ब्रेक हो, यसको फाइदा के त भन्दाखेरि तपाईहरुले पेज ब्रेक गरिसकेपछि यसमा चाहिँ तपाईहरुले अघिल्लो सेक्सनमा सेटअप जति पनि छ त्यो सेक्सन चाहिँ के हुन्छ त पछिल्लो सेक्सनमा पनि चाहिँ कन्टिन्यू हुन्छ। अब सेक्सन ब्रेक कसरी गर्ने त? सेक्सन ब्रेक जस्तो नेक्स्ट पेजमा म सेक्सन ब्रेक गर्न गइरहेको छु। यहाँ माउस पोइन्ट गरेर चाहिँ सेक्सन ब्रेक गर्दाखेरि तपाईहरुले जस्तो पेज लेआउटमा जानुभयो, पेज ब्रेक नेक्स्ट पेज भनेर चाहिँ सेक्सन ब्रेक हुन्छ। यहाँ तपाईहरुले सेक्सन ब्रेक देखाइसकेको छ। अब यहाँ हामीले एउटा पेज ब्रेक गराएका छौँ, एउटा सेक्सन ब्रेक गराएका छौँ। अब यो दुईटा सेक्सनमा चाहिँ डिफ्रेन्ट पेज नम्बर कसरी राख्ने त? जस्तो हामी पहिला सर्वप्रथम पेज नम्बर राखौँ। इन्सर्टमा गएर पेज नम्बरमा गएर बटम अफ पेजमा राखौँ अर्थात् टप अफ पेजमा मार्जिनमा जहाँ राख्न सक्नुहुन्छ राख्नुहुन्छ। जस्तो अब यहाँ म PG.1 भएकोलाई चाहिँ राखिरहेको छु। यहाँ तिनवटा पेज देखायो। अब तपाईहरुले दुईटा सेक्सनमा चाहिँ जस्तो हामीले चाहिँ अगाडिको इन्ट्रोडक्सन सेक्सनमा छुट्टै र पछाडिको टेक्स्ट सेक्सनमा चाहिँ छुट्टा छुट्टै पेज राख्नु पर्यो भने चाहिँ कसरी राख्ने त? यहाँ हेर्नुहोस् त, यो हाम्रो दुईवटा सेक्सन छ। यहाँ एउटा हाम्रो चाहिँ पेज ब्रेक भएको छ, कन्टिन्युअस पेज ब्रेक, अर्को चाहिँ हाम्रो चाहिँ सेक्सन ब्रेक भएको छ। अब यो पेज ब्रेक भएको सेक्सनमा चाहिँ हाम्रो चाहिँ अगाडिबाट हामीले पेज नम्बर चाहिँ यसलाई डिफ्रेन्ट बनाउनु पर्यो, पछाडिको सेक्सनलाई डिफ्रेन्ट बनाउनु पर्यो भने तपाईहरुले पेजलाई चाहिँ पहिला के गर्नुपर्छ त सेक्सन ब्रेक गर्नुपर्छ। पेज ब्रेक होइन, सेक्सन ब्रेक गरिदिनुपर्छ। त्यसपछि सेक्सन दुईटा अलग अलग हुन्छ, अघिल्लो सेक्सनमा छुट्टै पेज नम्बर, पछिल्लो सेक्सनमा छुट्टै पेज नम्बर राख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ हामीले अहिलेकै इन्सर्ट मेनुमा जाउँ, पेज नम्बरमा जाउँ। अब यसमा चाहिँ फर्मेट पेज नम्बरमा जानु होला। फर्मेट पेज नम्बरमा गएर चाहिँ जस्तो अगाडिको सेक्सनमा हामीले यहाँ हाम्रो चाहिँ 1 2 3 बाट भइरहेछ, अगाडिको सेक्सनमा चाहिँ हामी एबिसी अर्थात् कुनै राख्न चाहन्छौँ भने एबिसी राखौँ। अब यो स्टार्ट एड गरिदिनु होला। स्टार्ट एड गरेर चाहिँ एबाट गरिदिनु भयो भने एबिसीको भएको भयो भने यहाँ हेर्नु अगाडिको सेक्सन चाहिँ के भएको छ त एबिसीबाट चाहिँ भएको छ भने पछिल्लो सेक्सन चाहिँ हाम्रो 3 छ। अब यो 3लाई चाहिँ हामीले चाहिँ 1बाट कन्टिन्यू गर्नु पर्यो। यसलाई चाहिँ फेरि त्यही अघिकै प्रोसिडरबाट चाहिँ इन्सर्टमा जाने, पेज नम्बरमा जाने, फर्मेट पेज नम्बरमा जाने। अब यहाँ कन्टिन्यू फ्रम प्रिभियस सेक्सन भनेको छ। यो चाहिँ हाम्रो कन्टिन्यू पेज नम्बरहरू चाहिँ प्रिभियस सेक्सन भयो, तर पेज नम्बरको फर्मेट चाहिँ यसमा चाहिँ 1 2 3 छ। त्यसैले अब यसलाई चाहिँ हामीले फेरि 1बाट सुरु गर्नु पर्यो भने तपाईँले जुनसुकै फर्मेटमा पनि यहाँ चोइस गर्न सक्नुहुन्छ। यहाँ जुनसुकै फर्मेटबाट 1बाट सुरु गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँले फर्मेट चोइस गरिदिनुहोस्। अनि त्यसपछि स्टार्ट एटमा चाहिँ गरिदिनुहोस्। यसमा चाहिँ स्टार्ट एट 1 2 3, तपाईँले 2बाट सुरु गर्ने हो भने 2 राखिदिन सक्नुहुन्छ, 1बाट सुरु गर्ने हो भने 1देखि नै सुरु गर्न सक्नुहुन्छ। स्टार्ट एट गरिदिनु भयो भने चाहिँ के हुन्छ त, यहाँ 1बाट सुरु भयो। अब फेरि हेरौँ, माथिल्लो सेक्सन चाहिँ हाम्रो के भएको छ, एबिसी छ। तल्लो सेक्सन चाहिँ हाम्रो के छ त, 1बाट सुरु भएको छ। अब त्यस्तै रह्यो हेडिङ राख्ने कुरा। हेडिङ राख्ने एकदमै सहज तरिका भनेको डाइरेक्ट हेडर र फुटरमा चाहिँ क्लिक गरेर हेडिङ राख्ने। हेडर र फुटरमा क्लिक गरेर हेडिङ राख्न चाहिँ हाम्रो के हुन्छ त सजिलो हुन्छ। तपाईँले सिधै माथिको चाहिँ मेनुमा जानु पर्दैन। तर यहाँ हाम्रो चाहिँ इन्सर्टमा हेडर फुटर भनेर दिएको छ, यसमा चाहिँ हेडरमा जानुभयो भने इन्सर्ट हेडर टेक्स्ट टाइपमा चाहिँ तपाईँले अब यसलाई चाहिँ जस्तो म यहाँ मेरो पेजको नाम लेख्छु इयर भनेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ हेडर राख्न सक्नुहुन्छ। हेडरको लागि तपाईँले यसलाई सेटअप गर्नु चाहिँ हाम्रो फेरि होम मेनुमै गएर यसलाई चाहिँ जस्तो यहाँ अब तपाईँले टेक्स्ट चेन्ज गर्नु पर्यो, टाइम्स न्यू रोमन, त्यस्तै गरी फन्टको साइज ठुलो सानो यहीँबाट गराइदिन सक्नुहुन्छ। अनि सेन्टरमा राख्ने कि कता राख्ने भन्ने कुरा पनि यहीँबाट तपाईँहरूले चाहिँ चोइस गर्न सक्नुहुन्छ। यो चाहिँ भयो यो हाम्रो चाहिँ हेडरको कुरा। अब त्यस्तै गरी फुटरमा पनि तपाईँहरूले अहिलेको जस्तै गरी क्लिक गरेर राख्न सक्नुहुन्छ, अर्थात् माथिबाटै क्लिक गरेर राख्न सक्नुहुन्छ। यहाँ एकदम राम्रो उपाय भनेको चाहिँ सिधै चाहिँ हाम्रो चाहिँ सेक्सनमा चाहिँ के गर्न सकिन्छ त यसलाई चाहिँ क्लिक गरेर चाहिँ हेडर वा फुटर चाहिँ राख्न सकिन्छ। क्लिक गरेर फुटरमा चाहिँ अब हाम्रो चाहिँ यहाँ फुटरमा यसलाई पनि तपाईँले अहिलेको जस्तै गरी चाहिँ के गर्न सक्नुहुन्छ त सेट गर्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ फर्स्ट पेज चाहिँ यो हेडर फुटर पेज नम्बर हटाउनु पर्यो भने के गर्न सकिन्छ त? यसको लागि चाहिँ तपाईँहरूले हेडरमा क्लिक गर्नुपर्ने हुन्छ। हेडरमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ अप्सन देखिन्छ माथि, यहाँ अप्सनमा डिफ्रेन्ट फर्स्ट पेज भनेको छ, हेर्नु त, different first page, different odd and even page भनेको छ। त्यस्तै गरी सो डकुमेन्ट टेक्स्ट भनेको छ। यहाँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट फर्स्ट पेज गरिदिनु भयो भने चाहिँ के हुन्छ त यो चाहिँ फर्स्ट पेजमा चाहिँ हेडरहरू चाहिँ हराउँछ। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त आफ्नो डकुमेन्टलाई चाहिँ तपाईँहरूले आफूले चाहिएको जसरी चाहिँ सेट गर्ने, कसरी पेज नम्बर कसरी राख्ने, हेडर फुटर कसरी राख्ने भन्ने कुरा चाहिँ मैले यो भिडियोमा चाहिँ सिकाएँ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझावहरू छ भने चाहिँ तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।